हामीलाई पनि मायाले हेर पार्वती लै लै लै, हामीलाई पनि मायाले हेर पार्वती लै लै लै।
ए भगवान, के देख्नु पर्यो आँखाले, के सुन्नु पर्यो? घरि चनामाथि भनेको छ, घरि सुन्तली भनेको छ, कहिले गीता भनेछ, कहिले सीता भनेछ, घरि कुन्चुरी भनेको छ।
होइन, कसको नाम लिनु भएको र भाउजू?
ए कुन्चुरी नानी, तपाईँ कस्तो ठ्याक्कै साइडमा आइपुग्नु भएछ।
अँ, साइडमा त आइछु त, त्यही भएर त कुरा काटिरहेको ठाउँमा आइपुगेँ त।
हो हो कुन्चुरी, अघिदेखि यसले तिम्रै बारेमा कुरा गरिरहेको थिए है।
तिमी धेरै नबोल है, जे पाए त्यही बोल्दै बस्छ नै। अहिले तिम्रो चाँदो साँदो उडाइदिन्छु नि, थाहा पाउँछौ।
तैँले मेरो चाँदो उडाउने? लु उडा त, कतै मेरो चाँदो उडाइस् भने मेरो दारी पनि कालो पो हुन्छ कि। चाँदो उडाउने।
लौ, यिनीहरू बुढाबुढी त बाज्न पो थाले, तिमीहरू बुढाबुढी फुर्सदको समय मिलाएर बाजे हुन्छ। अनि वाइबे दाइ, तिमीले त मेरो पसलमा खाएको रक्सीको पैसा तिर्नु पर्दैन, खुरुक्क आजै दिनुपर्छ मलाई।
लु लु, खुरुक्क रक्सी खाएको पैसा दिनु पर्यो।
हो त नि, खाएपछि दिनु परेन त। आज त म पैसा नलिई जाँदै जान्न, खुरुक्क मेरो रक्सी खाएको पैसा चाहियो।
ए भनेपछि कुन्चुरीलाई रक्सी खाएको पैसा चाहियो भने त दिइहाल्छु नि। अब यसो गाउँतिर जुगाड गरेर दिनु पर्ला नि, अब खाएकै हो नखाएको है, दिनु पर्ला।
लौ, मैले नि सकिनँ, चाहियो भनेपछि कहाँ पाइँदो रहेछ र। लौ, म पनि लागेँ।
सबैजना लागे लागे भन्छन्, आफ्नो त जाने ठाउँ कहाँ छ र? होइन, यी मेरो बुढा देखेर पनि मलाई अचम्मै लाग्यो हौ।
त्यसमा अचम्म मान्ने कुरै छैन नि, हाम्रो छोरी हो, उसलाई पनि साथीभाइसँग घुम्न मन लाग्छ, डुल्न मन लाग्छ, अलिअलि खर्च त हामीले दिनुपर्छ नि।
जाऊ, त्यसो भनेर कहाँ हुन्छ? खर्च गर्यो भन्दैमा जता पायो त्यतै फजुल खर्च त गर्नु भएन नि।
म कहाँ फजुल खर्च गर्छु त मामु? यसो साथीहरूसँग घुम्न जाऊ भनेको बाबाले चाहिँ दिन खोज्नुहुन्छ, मम्मी चाहिँ गाली गर्नुहुन्छ। खर्च दिनु ल बाबा मलाई।
अँ तेरै बाउलाई हुर्का, कमाउने जमाउने तेरै बाउ हो। आखिरी मैले त फजुल खर्च नगर्नु भनेको हो नि। आखिरी बाउ छोरी मिलिजान्छन्, मै मात्र छुट्छु।
नरिसाउ न शोभा, तिमी यो सानो सानो कुरालाई लिएर रिसाउँदा झनै राम्री देखिन्छौ।
लो लो, धेर फुर्काउनु पर्दैन मलाई। तपाईँको छोरीलाई पैसा चाहिएको छ होला, दिएर पठाए हुन्छ।
यस लु त बाबा, अब त मम्मी पनि मान्नुभयो, मलाई साथीहरूसँग घुम्न जाने पैसा दिनु त।
ल ल छोरी दिउँला, तर बाबा मम्मीले पैसा दियो भनेर फजुल खर्च चाहिँ गर्नु भएन नि।
हस् बाबा।
भत्काइदिन्छु बाख्राको खोर पनि लाज। होइन लाउरे साउ त मन्दिरमा पो छ नि त। अब पैसै पैसा भएको मान्छे अब भेटी चढाउन आएका होला नि। होइन, यो मन्दिरमा चाहिँ भेटी चढाएर के पाउँछन् हौ? अब मलाई चढाए भइहाल्छ नि, म चाहिँ भगवान्भन्दा कम छु र। अब बुढालाई भेट्न त जानुहुन्थ्यो नि, पैसा मागेर हैरानै बनाउँछन्। नदेखे झैँ गर्नु पर्ला तेरीमा बुढा।
होइन ए वाईबे, किन बाटो काटेर हिँड्छस् त? होइन वाईबे, तैँले मलाई कहिले भेट्छस्?
ए लाउरे साउ, म अहिले भेटिहाल्छु नि, यी भेटिहालेँ
भेट्न त भेट्छस् नि मोहरा। होइन, तैँले मसँग गरेको व्यवहार चाहिँ कहिले मिलाउँछस्?
हो है लाउरे साउ। होइन आज भोलि त लाउरे साउलाई कति चिटिक्क देखेको छु हो। ओहो, त्यो के भन्छ, अब भात गाउने टोपी लाउँदा त लाउरे साउलाई त झनै राम्रो सुहाएको छ हौ।
घन्टी बजाएर।
कुरा फेरेर मलाई फुरुक्क नपार है वाईबे। उता लाउरेनी आमाले तेरो र मेरो व्यवहार सबै थाहा पाइसकेकी छिन्। लाउरेनी आमा त कडा छिन् नि, मलाई त छोडिनन् छोडिनन्, तँलाई पनि नछोड्ने नि फेरि।
हो है लाउरे साहब, अब व्यवहार त मिलाउनु पर्छ नि। हेर्नु न, अब मलाई पनि तनावै तनाव छ, खल्तीमा 2 रुपियाँ छैन। अब यसो त्यसो गरेर मिलाउनु पर्छ नि है, मिलाउँछु।
यस्ताले के व्यवहार मिलाउला नि।
हेर, आफ्नो दोकानको सामान सकिसक्यो। त्यो त वाइले उधारो खायो खायो खायो, अनि पैसा माग्न जाँदा फुत्कै भाग्छ। त्यसलाई त म कहाँ छोड्छु र?
होइन है कुन्चुरी, एक्लै किन बरबराउँछेस्?
ए लाउरेनी आमा नमस्कार,
नमस्कार नमस्कार।
बस्नुहोस् न।
म तेरो घरमा बस्न आएकी होइन कुन्चुरी।
ए लाउरेनी आमा, हजुर कति कामले पाल्नुभयो त?
ए म हाम्रो लाउरे साउ यसो गाउँतिर डुल्न जान्छु भनेर घरदेखि निस्किनु भएको थियो, कतै यतै हुनुहुन्छ कि बा भनेर हेर्न आएको नि। अनि तेरो व्यापार चाहिँ कस्तो चल्दैछ नि?
हजुरहरूको कृपाले यसो अलिअलि चल्दैछ हजुर।
ठिक छ, गरी खानुपर्छ, गरी खाएको राम्रो। तर
तर के तर लाउरेनी आमा, मैले त बुझिनँ नि।
हेर कुन्चुरी, पसलमा जाँड रक्सी लागु पदार्थ जस्तो बेचेर गाउँमा विकृति फैलाउनु चाहिँ भएन नि।
हस् लाउरेनी आमा।
ल ल, राम्रोसँग गरी खा। ए सुन त कुन्चुरी, साँच्ची त्यो वाईबे आजभोलि कता छ?
अह देखिनँ त लाउरेनी आमा, मेरो पनि दोकानको अलिअलि उधारो खाएको थियो, तिर्नुपर्छ भनेर देखै पर्दैन।
त्यो वाइबेले त हाम्रो लाउरे साउलाई निकै पैसामा डुबाएको छ अरे, कसरी उठाउने होला खोइ?
ऊ लाउरेनी आमा, वाइबेको बुढ त यतै आउँदैछ त।
ए यतै पो आउँदो रहेछ त।
ए यी लाउरिनी बुढी त यतै रहेछन्। आजभोलि निकै यिनको कुन्चुरीसँग साटगाँठ छ। आ यिनीहरूको अगाडि पर्नुभन्दा त अर्कै बाटो लाग्छ।
ओ बेटु, कता कता, यता आइज।
ए लाउरिनी आमा ढोक गरे है।
ल ल ठिक छ, यता आइज। खोइ त तेरो बुढा वाईबे?
खोइ लाउरिनी आमा आजभोलि त कहाँ जान्छन् कहाँ, म त खोज्दा खोज्दा हैरानै भइसकेँ, मैले त पत्तै पाइनँ।
लु लु, धेर बहाना नगर। तेरो बुढाले विदेश जान्छु भनेर पैसा लगेको थियो, न त विदेश गयो न त पैसा तिरो।
खोइ लाउरिनी आमा गाउँभरि डुल्छन्, नभनेको टेर्छन्, कसरी तिर्ने हुन्को नि ऋण।
त्यो मलाई थाहा भएन। अब त अति भयो। त्यो तेरो बुढा वाइबेलाई लाउरे साउरे बोलाएको छ भन्दे।
हिमा, आज तिमी एक्लै?
हो त नि दिदी, एक्लै। साथीहरू पनि थिए, उनीहरू परैबाट घर गए।
यसरी एक्लै एक्लै हिँड्ने नगर है, जमाना खराब छ, साथीहरूसँग हिँड्ने गर्नु।
भइहाल्छ नि दिदी, आज साथीहरूको काम थियो त्यही भएर छुटे, अरू बेला त हामी सँगै हिँड्छौँ नि दिदी।
हेर हिमा, तिमीसँग हिँड्ने ती साथीहरू चाहिँ मलाई ठिक लागेन है, किनभने तिनीहरू मेरो दोकानमा चुरोट किन्न आउँछन्।
हो र दिदी? खोइ मलाई त थाहा भएन।
होइन, यिन पनि चुरोट खान्छन् कि क्या हो आजकलका केटाकेटी। लाउरिनी आमाले थाहा पाइन् भने यिनको नि खैरात छैन।
हन यी वाईबे काका कहाँ जानुभएको होला? काँधमा डोरी पनि बोक्नु भइरहेछ, फेरि जङ्गलतिर जानु हुँदैछ त। आ घाँस लिन जानुभएको होला नि।
होइन, ती लाउरिनी बुढी के साह्रो उम्ले कि हँ? बाटो बाटोमा पो पैसा मागेर थर्काउँछिन् त। हुन पनि किन नथर्काउनु त, अब आफ्नै बुढाले पैसा मागेर ल्याएर रक्सी खाएर सकेको होलान्। आज पनि त्यही रक्सी भट्टीमा भेट्छु होला भनेर गएको, त्यहाँ पनि छैनन्। कहाँ चाहिँ गयो होलान् त?
हन मिठो काकी, तपाईँ किन यहाँ टोलाएर बस्नु भएको?
ए हिमा, हेर्न, तेरो काकाले दिनु दुःख दे, खोज्दा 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 म त थकित भएर बसेकी। साँच्ची हिमा, तैँले त्यता कतै काकालाई देखिनस्?
लो काकी, हन काका त काँधमा डोरी बोकेर सल्लाहघारीतिर जाँदै थिए त।
होइन के भन्छ यो हिमा? कता जाँदै थियो? लु हिँडिन्छ।
जाउँ जाउँ।
लौ नानी, के सुन्नु पर्यो, बुढा